पिसाब फेर्न कति बेर लाग्छ? 25 सेकेन्डदेखि 50 सेकेन्डभित्रमा पिसाब फेरिन्छ। सबैलाई पिसाब लाग्ने कुरा हो। आफै पिसाब फेरेर घडी हेरेर पिसाब हेर्नु, फेरेर हेर्नुहोस्, त्यति बेला थाहा हुन्छ, हुन्छ कि हुँदैन त भन्नु।
त्यहाँबाट तपाईँ निस्किनुभयो बाहिर?
त्यहाँबाट म बाहिर निस्किन पिसाब फेर्दैछु, फेर्दा फेर्दै ढ्याक्क यहाँ यो ढोकाको आवाज आयो। म उनीहरू पानी खन्याएछ, आउने मान्छेले पानी खन्याएर यो ढोकाको आवाज आएको होला, यो चाहिँ बाहिर ढोकाको आवाज आएको सुनि यो कानमा लगाइरहेको छु मैले। आएँ, घरबेटी बाबुले नि घुमाउनु लानुभएछ। अनि त्यत्तिकैमा प्रहरी लिएर आएपछि त्यहाँ दुई चारजना, पहिले नै कुरा सुन्नुहोस्, यहाँ मेरो चाहिँ कुरा सुन्नुहोस् तपाईँले, त्यहाँ दुई तिनजना महिलाहरूले खोलेर हेर्नुभयो, त्यहाँ छैन भने बच्चा। म त्यो ट्याङ्कीसम्म म त जान नि गइनँ, पुग्दै पुगिनँ कुनै बेला पनि है। अनि प्रहरीहरू आएपछि म त्यहीँ पुगेपछि किन अरूले छैन भने यहाँ छैन, सबैले हेऱ्यौँ भनेर भनिसक्दा किन छैन, हात छ बच्चाको भनेर भने प्रहरीहरू यहाँ आउने प्रहरीहरूले, खोज्न आउने प्रहरीहरूले यहाँ बच्चाको, अब म त्यहाँ जानै सकिनँ। अनि त्यहाँदेखि म बाहिर बाहिरै छु।
पछि ढक्कन खोलिदिएको छैन, पछि ढक्कन खोलेको छैन, किनकि सबैजना गइसकेपछि म र मेरो बुढी गयो लास्टमा पानी लिनलाई, उतापट्टि कोठामा छ हाम्रो किचन रुम भनेको होइन।
मै भए पनि फसाइदिनुहोस्, कुनै पनि अनुसन्धानकर्ताज्यूहरूदेखि लिएर जो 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 हुनुहुन्छ प्रहरीहरू, बच्चा कहाँ गयो? म आफू बच्या हजुरबाउ जस्तो धरार लाएर दोषी त मलाई सोध्नुहोस् न हो, किन हराउँछ, किन पिसाब लाग्यो मलाई त्यतिखेर? ड्युटीमा बस्या मान्छेले ड्युटी राम्रोसँग गर्नु पर्थ्यो। त्यस्तो बच्चा पहिलो बच्चा हत्या भएको आमाले रातभरि सुत्या छैन। त्यसले अहिले मिडियामा अन्तर्वार्ता दिनु पनि गाह्रो पर्छ, सक्दिनँ होला, निदाइरहेको छ। त्यहाँमाथि पनि मलाई त यो 70चोटि पानी खानु पऱ्यो यो मिडियामा यसरी अन्तर्वार्ता दिँदा भने मैले देख्थेँ हो भने त्यो मान्छे कि मार्थेँ कि मलाई मार्थ्यो उसले, म नाति मार्न दिन्न थिएँ होला हो। कुरो बुझ्नुभयो? अब मै भए पनि छिप्नु हुँदैन, मलाई पनि लगेर उभ्याउनुहोस् कर्कारामा।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। यो मिडियाको भाइहरूलाई पनि धन्यवाद। नानी मेरो बाबु छैन, उनीहरूलाई फोन गर्नु पऱ्यो, आएनन्, बाबु कहाँ यहाँ कसले लग्यो, को आएको थियो भनेर भन्दा तपाईँ टोइलेटमा आउनुभएछ, तपाईँले देख्नुभयो भनेर भन्दा मैले देखाएको छैन, मान्छे आएको थियो, को आएको थियो। म पिसाब फेरेर आउन्जेली माथिबाट मान्छे आइकन ढोका खोलेर लाने समय पनि छैन। यति भित्रमा कहीँ छिपेर बसेको छ त्यो मान्छे, कहीँबाट आएको भए पनि भनेर म यहाँ बसिरहेँ। यहीँ उभिएँ, खडा उभिएर अडेस लाएर, यसरी अडेस लाएर उभिएर अडेस लाएर म यहीँ उभिया उभिए भएँ। यहाँभित्र त बाक्सा मैले नै पहिले नै खोलिसकेको हेरिसकेको छु, कुरो बुझ्नु नि कि। अनि त्यताबाट अब चाहिँ अरू मान्छे आइसकेपछि चाहिँ अब सबैले खोज्छन् जहाँ भए पनि भनेर भने म चुपै लागेँ। त्यति हो। त्यो टोइलेटबाट नानी आएर त्यही बच्चा कहाँ गयो भने म धुलीखेल नगरपालिका 12 बस्छु है। त्यस दिन अचानक बस म खोबासतिर घुम्दै गएको थिएँ। म पारी बस्न लागेको थिएँ भान्जाबाट। भान्जाबाट बस्दा बस्दै अब गाडीले उहीँदेखि रोक भनेर भन्दा मलाई यहाँ झन्डै 28 किलो नजिक पुर्याइदियो। कुरो बुझ्दैन कि म हिँड्न सक्दिनँ, नसा सम्बन्धी रोग पनि छ मेरो। कुरो बुझ्नु, लट्ठी नभइकन अलिकति वरपर हिँड्न पनि सक्दिनँ। त्यहाँबाट यहाँ आएर बसेपछि छोरीले पनि यहीँ बस्दा हुन्छ नि बा, त्यति किन हिँड्नु यस्तो गाह्रो भएको मान्छेले भने म यहाँ बसेँ। करिब करिब 2:45 बजे, 2:45देखि 3:15 बजीसम्म घडी हेरिएन अनुमानित। त्यति बेला म यहाँ आइपुगेको छु। त्यस बेलादेखि म यहीँ छु। अनि भन्नुहोस् के भन्नुपर्छ?
यहाँ बिहान घटना के भएको थियो तपाईँ टोइलेट जाने बेला?
बिहान घटना अब त्यस बेलाबाट बेलुका भात खायौँ, सुत्यौँ, भात खायौँ। भात खाएर सुत्ने बेलामा पनि नातिले बा भन्यो मलाई, अघि बाउ उहाँको ज्वाइँको काखबाट जस्तो समातेर मदेखि एकदम झ्यामिन्थ्यो। कुरो भन्दा नि दोस्रो उहाँलाई हो, मबाट बाउलाई नै हो, आमासँग भन्दा पनि त्यति झ्यामिन्थ्यो। नाति बा भन्यो। त्यो अब अहिले झझल्का आएर मैले यहाँ बयान दिन पनि सक्दिनँ, बुढो भएको नाताले पनि दुख्छ पनि, कमै सोध्नु होला, कडा गरी भन्नुहोस् मलाई, कान सुन्दिनँ, देख्नुभयो है मेसिन लगाएको। त्यो भएर के भयो भनेर भन्दा उहाँहरू ज्वाइँ छोरी भन्नुभयो, बिहान पानी भर्नु, घरबेटी बाबु उठेर पानी भरिदिनु भयो, ऊ सुत्नु यिनीहरू भनेर भन्नुभयो।
जारभरि पानी भरिदिनु भयो यहाँबाट आउन्जेली है। त्यो जार अब त्यहीँ छोपेर राखिदियो यहाँ यो भाइले भित्रबाट जग एउटा झिकेर लिएर आएर तपाईँ सुत्नुहोस्, अब बुढो मान्छे किन बसिरहनु भन्नुभयो। म कता योगा भन्नुभयो कि मिटिङ भन्नुभयो कि कहाँ जान्छु भनेर घरबेटी नानी बाहिर हिँड्नुभयो हो। अब सुत्नुहोस् बा सुत्नुहोस्, तपाईँ बुढो मान्छे किन यसरी बस्नु भनेर भन्नुभयो। म त त्यति 3:30 बजीदेखि नै उठेको थिएँ। अब त्यो 4:30 बजीको समय पनि नाघिसक्यो होला, घडी हेरिएन बाबु, त्यो त अनुमानित। अनि त्यहाँबाट पछिबाट अब के भयो भनेर भने उहाँले त्यो ट्याङ्कीको ढक्कन लगाइसक्नु भएको छ हो।
हजुर, भनेपछि पहिला एकचोटि
उहाँले त्यो नानीले लगाउनु भएको छ त्यो ट्याङ्कीको ढक्कन।
पहिला खोलिएको थियो ट्याङ्कीको ढक्कन
त्यहाँ ट्याङ्कीको ढक्कन कसले खोल्यो मलाई थाहा छैन।
पहिला।
मान्छेको आवाज आएपछि म अहिले मेरो ढोका खोलेर निस्किया हो ट्याङ्कीको।
पहिला तपाईँको पानी यहीँ आउँथ्यो होइन, सानो पानी आयो भएर न त पानी बाहिर थाप्ने हो, हामीले बाहिर पानी थाप्ने हो। पानी त्यो
त्यो दिन पनि त्यो ट्याङ्की खोलिएको थियो
सुन्नु न मेरो कुरा, पहिला सुरुमा पहिला भित्र पानी थाप्ने हो होइन। तपाईँको हामी उठेको हुँदैन, आन्टीहरूले पानी त्यहाँ थापिसकेपछि त्यो ढक्कन सकन बन्द गरेर पानी थाप्नु उठ है भनेर अङ्कलले बोलाउनुहुन्छ। अङ्कलले कहिले आन्टीले ढोका ढकढकाएर पानी थाप्नु उठ, हजुर यहाँ बाहिर थाप्ने गरेको छ पानी चाहिँ।
घरबेटी अङ्कल।
तपाईँको पहिला सुरुमा पानी भित्र लगाउने गरेको छ, भित्र लगाएपछि अङ्कलहरूले लक सकेर उतापट्टि ढोका सोका बन्द गरिसकेपछि चाहिँ पानी यताबाट पाइप यहाँ देख्नुहुन्छ, यी बाहिर पानी थाप्ने गरेको छ होइन।
हजुर,
त्यो दिनमा चाहिँ तपाईँको पानी सानो आएको कारण, मुहानबाटै पानी सानो आएको कारणले पानी माथि चढ्न सकेन छ, अलिअलि चढ्यो, चढ्न सकेन छ। नचढिसकेपछि चाहिँ अनि आन्टीले पानी माथि तानेर, मलाई याद छ मिसिन कराएको याद छ, हामी त्यतिखेरसम्म सुतिरहेको थियौँ। अनि त्यसपछि आन्टीले पानी तानेर त्यो ढकन सकन बन्द गरेर आन्टी माथि जानुभएकोसम्म या सबै याद छ मलाई। हामी त्यसमा उठेको छैन, हामी बुढाबुढी उठेका छैनन्, सबैजना उठिसकेका छन् अरू, हामी बुढाबुढी सुतेकै छौँ। अनि त्यहाँ अनि पछि म उठ्दाखेरिमा तपाईँको एउटा मेरो जार त्यहाँ कुनामा थियो, भरेर राखिदिनु भएको रहेछन् बुवाले, एउटा जार भरेर राखिसकेर चाहिँ सुब्बा दाइले भरेर राख्नु भएको, सुब्बा दाइले कि आन्टीले हो, आन्टीले अघिल्लो दिन सोध्नु भएको थियो पानी कति थाप्नु छ भन्दाखेरि एक जार थाप्नु छ भनेको थियौँ होइन। अनि पानी थापेर राखिदिनु भइसकेको रहेछ। अनि पानी यता नआएपछि अनि सानो
पानी कसले थापिदिनु भएको थियो त्यति बेला?
पानी यहाँको सुब्बा दाइले थाप्नुभयो कि आन्टीले थाप्नुभयो होइन, थापेर राखिदिनु भइसकेको छ।
हजुर
राखिदिनु भइसकेपछि तपाईँको त्यो ढोका सोका बन्द भइसकेको थियो, ढक्कन सकन बन्द भइसकेको थियो, यहाँभित्र पानी नै आएको थिएन पछि।
हजुर,
त्यसपछि घरबेटी अङ्कल पनि उतापट्टिको त्यो दिदी पनि
सधैँ चाहिँ त्यहाँनिर त्यो ढक्कन खोलिसकेपछि त्यहाँ पानी थापिसकेपछि बन्द गर्ने, त्यहाँ तालचा लाउने काम हुन्थ्यो कि हुन्थेन?
तपाईँको त्यस्तो यस्तो छ कि त्यो तालचा त्यसमा लाउनु पर्ने अवस्था पनि त्यति छैन बच्चा, किनकि बच्चाले सानो बच्चाले उठाएर उचाल्न सक्दै सक्दैन त्यो होइन तपाईँको। अनि त्यसमाथि काठ भइरहेको हुन्छ, आज चाहिँ छैन त्यहाँ काठ, अस्तिबाट त्यहाँ कसले काठ बाहिर लिएर है के हो, त्यो काठ माथि काठ ठाडो बाहिर राखिरहेको हुन्छ।
हजुर
त्यो बच्चाले सम्भव छ, हाम्रो त औँला यस्तो छिराएर उचाल्न पर्छ, त्यो फुत्क्यो भने औँलै च्यापिन्छ त्यो।
हजुर,
अनि त्यसपछि बाहिर पानी थाप्ने गरेको थियो।
भरे बाले चाहिँ भित्र हुँदै सुन्नुभयो अरे त्यो ढक्कन खोल्नु भयो?
तपाईँले कुरै बुझ्नु भएन, सधैँ भित्रै पानी थाप्ने गरेको हो खासमा।
होइन होइन, त्यसपछि बन्द गरिसकेपछि पछि पनि ढक्कन खोलिएको थियो कि भनेर भन्दै हुनुहुन्थ्यो बाबाले।
ए पछि ढक्कन खोलिदिएको छैन, पछि ढक्कन खोलेको छैन, किनकि सबैजना गइसकेपछि म र मेरो बुढी गएको लास्टमा पानी लिनलाई, उतापट्टि कोठामा छ हाम्रो किचन रुम भनेको होइन, उतापट्टिबाट त्यो ढोकासँगै त पर्छ नि, त्यहाँबाट बाल्टी आउँदा त्यो ढक्कन सकन सबै बन्द छ, उतापट्टिको ढोका पनि बन्दै छ।
छैन। हजुर, कसले खोलेर पछि त्यसरी गर्यो त्यो केही पनि थाहा पाएन होइन त।
अँ अँ
हुन्छ, म बासँग कुराकानी गर्दैछु, त्यसपछि बताइदिनुहोस्।
हजुर। त्यसपछि जस्तो मैले भने कहाँसम्म भने अब भन्नुहोस्, त्योभन्दा पछि भन्नु पऱ्यो। अब एकछिन बिर्सिन्छ, कन्फ्युज हुन्छ बुढो मान्छे है।
हजुर हजुर, त्यो ढक्कन खोलिया ढक्कनसम्म आएको थियो।
त्यहाँसम्म पुगेको थियो।
हजुर
ढक्कन खोलेर पानीको बिर्को लगाएको, जारमा पानीको बिर्को लगाएर ऊ राखिदिएसम्म आएको थियो होइन। अब त्यहाँबाट के भन्नुभयो त भनेर भने म उतै झल्किरहेको थिएँ, छोरी नानी गएर बुवा तपाईँ यहाँ बच्चा हेरिदिनुहोस्, ए बच्चा रोयो भने फोन गर्नुहोस् है भनेर भन्यो। अब मैले यो सुरुवाल लगाएको थिइनँ, यो कमिज जरीकोट मात्र लगाएको थियो, पड्का बाँध्छु म, यी पड्का बाँधेको थिएन। यो दुइटै लिएर आएर त्यही यही कोठामा खाटा राखेँ, कुरो सुन्नुहोस्, त्यही खाटमाथि राखेँ। अनि त्यसपछि छोरीले तिम्रो नम्बर लिएर जाऊ छोरी, ज्वाइँको नम्बर मलाई थाहा छैन भनेर भने मैले, है फोन त गर्नु पऱ्यो नि त बच्चा रोयो भने हो भनेर छोरीकै नम्बर लिएर गएँ। अनि त्यहाँबाट चाहिँ यो बाबुहरू पनि गएछन् है। अनि छोरीको नम्बर लिएर गइसकेपछि उनीहरू त पानी लिन गए, म अलि बार बसेँ त्यहाँ खाटमा बसी नै रहेँ, यसै गरी बसिरहेँ है। अब टिभी खोल्छु भनेर भने टिभी मैले त्यो यो उसबाट जान्दिनँ।
रिमोट चलाउनु जानु, रिमोट चलाउनु जानु।
हजुर हजुर, रिमोट यो रिमोट चलाउनु जान्दिनँ म, उसम्मको डिस्कोसम्मको जान्दछु है, यो कुन नेटबाट हो कि केबाट छ त्यो म जान्दिनँ। अनि त्यहाँबाट त्यो नजानिसकेपछि मलाई पिसाब लाग्यो। बच्चा हेरेँ, यसो बच्चा हेरेँ, बच्चा यस्तो यस्तो गरेर हात यस्तो गरेर यो हात यसरी राखेर यो टाउको यसो हात यसरी अगाडि राखेर यस्तो गरेर बच्चा सुतिराखेको छ, मस्त निद्रा छ, मस्त निद्रामा छ बच्चा। कुरो बुझ्नुहोस्, एउटा रातो सल छ बच्चाको अगाडि। अनि त्यता म अब टोइलेट आयो, तैपनि के गर्नु त यहाँ मलाई पिसाब लाग्यो, पिसाब लाग्यो।
तपाईँलाई पिसाब लागेको हो कि दिशा लागेको? पिसाब लागेको।
माथि छेछिन लगाएँ, अझ फेरि आएर बसेँ हो, बसेँ। बसेपछि च्याप्यो नै, अत्याचार भयो। सकेसम्म त एकछिन खप्नुपर्छ भनेर छेछिन लगाएर छेछिन लगाएँ। अनि फेरि त्यो छेछिन झारेँ, गएँ टोइलेट गएँ, हेरेँ चाबी खाटमा हेरेँ मैले, चाबी भित्रपट्टि त्यही तालचामा ढोकैमा झुन्ड्याइराखेको छ भित्रपट्टि। अब त्यो देखिनँ, ढोका खोल्दा चाबी त उतैपट्टि गयो, कसरी देखिने है, त्यहाँ माथि बुढो मान्छे। अनि ढोका तानी, त्यो ढोका तानेर भित्र गएँ म टोइलेटमा। टोइलेटमा गएपछि चाहिँ म पिसाब फेरिसकेँ। अनि यहाँ मान्छे त्यो पनि यहाँ मान्छे आइसकेको छ। म त्यहाँ को को आयो भन्दा उहाँ बाबु र यहाँ एकजना नानी आउनुभएछ एक कोठा बस्ने है।
तपाईँ कतिन्जेल रहनुभयो भित्र? तपाईँले वासरुममा
भित्र कतिन्जेली भनेर भन्दा उहाँहरू आइपुग्नु भयो नि।
कति मिनट जस्तो रहनुभयो भित्र?
अब मिनटको कुरा यहाँ म भन्दै जान्छु, तपाईँ अनि मात्रै सोध्नुहोस् पछि है लास्ट। उहाँहरू आइपुग्नु भयो, यो खदाङ खुदुङ सुनेपछि अब मान्छे नै यहीँ छन् भनेर त्यो ढोका तानेर मात्रै गएँ नि म भित्र जबसम्म। अनि त्यो भित्र गइसकेपछि मैले पिसाब फेर्न कति मिनट लाग्छ, कति बेर लाग्छ, घडी हेरिएन, कुरो बुझ्दैन कि?
हजुर, अनुमानित भन्नुहोस्, अनुमानित कति मिनट त्यहाँभित्र बस्नुभयो तपाईँ?
हजुर, अनुमानित पिसाब फेर्न कति बेर लाग्छ? 25 सेकेन्डदेखि 50 सेकेन्डभित्रमा पिसाब फेरिन्छ। सबैलाई पिसाब लाग्ने कुरा हो। आफै पिसाब फेरेर घडी हेरेर पिसाब हेर्नु, फेरेर हेर्नुहोस्, त्यति बेला थाहा हुन्छ, हुन्छ कि हुँदैन त भन्नुहोस्।
त्यहाँबाट तपाईँ निस्किनुभयो बाहिर?
त्यहाँबाट म बाहिर निस्किन पिसाब फेर्दैछु, फेर्दा फेर्दै ढ्याक्क यहाँ यो ढोकाको आवाज आयो। म उनीहरू पानी खन्याएछ, आउने मान्छेले पानी खन्याएर यो ढोकाको आवाज आएको होला, यो चाहिँ बाहिर ढोकाको आवाज आएको सुनि यो कानमा लगाइरहेको छु मैले। बच्चा छ त्यहाँ, कानमा यो लाएर भित्र टोइलेटभित्र आएको छु। झट्टै पिसाब पनि राम्रोसँग पिसाब फेरि नसकेर झट्ट ढोका खोलेर आउँदा यहाँ झार उचाल्दादेखि झट्टै त्यो ढोका खोलेर नाति हेर्दा नाति छैन।
छैन नाति।
हजुर हो। अब के गर्ने त, फोन गर्नु भनेर उनीहरूलाई छोरीले झट्ट निस्कि यहाँ उनीहरूले बाबुआमा आएर रोएछ र लगेछन् कि टिपेर भनेर यहाँसम्म निस्केँ। ऊ उहाँ बाबु उभिनु भएको छ, त्यहाँसम्म पुगेँ। त्यहाँबाट झर्या देखिनँ मैले है। अब उहाँहरू यसै लाग्नुहुँदो रहेछ, पानी लिन यता जाने बाटो छ है। अनि त्यसो भए कि म भित्र पछि, म भित्र गएर मोबाइल त्यहाँ खाटैमा थियो मोबाइल, फेरि
भनेपछि तपाईँको जो ज्वाइँ आएको थियो त्यति बेला ज्वाइँसँग भेट भएन?
भएन भित्र मोबाइल, त्यो भेट भएन, उहाँ नै हुनुहुन्छ भन्नुहुन्छ नि, भेट भएको होइन। अनि त्यहाँबाट मैले चाहिँ त्यो मोबाइल टिपेँ, अब फोन गर्नु पऱ्यो, रोहितलाई फोन गर भनेर भने त नभइसकेको छ, मेरो त आफ्नो ठाम हङ्सैले छोडिसक्यो हो, मेरो हङ्स म खतम भइसकेँ। अब मोबाइल लिएर निस्केर ढोका आएर मोबाइल थिच्दै थिएँ, त्यहाँ नानी पल्लो कोठा बस्ने ऊ बाबुको नानी रहेछ, मैले थाहा पाएन है। नानी टोइलेटबाट निस्किनु भयो, उहाँ टोइलेटमा पस्नुभएको रहेछ है। अनि त्यताबाट नानी मेरो बाबु छैन, उनीहरूलाई फोन गर्नु पऱ्यो, आएनन्, बाबु कहाँ यहाँ कसले लग्यो, को आएको थियो भनेर भन्दा तपाईँ टोइलेटमा आउनुभएछ, तपाईँले देख्नुभयो भनेर भन्दा मैले देखाएको छैन, मान्छे आएको थियो, को आएको थियो है, बाबाआमा आए रोए होलान् लगे होलान् भन्नुभयो। अब त्यति भनेर त भएन, मैले त छोरीले त फोन गर भन्ने आएछ, मोबाइल थिचेँ, फोन गरेँ छोरीलाई, कुरो बुझ्दैन कि, फोन गरेँ। अब म आतसमा परेँ, ए यहाँ बाबु छैन, झट्टै आऊ झट्टै आऊ मात्रै भनी त्यसै भन्न आएछ, त्यति नै भनी, बाबु ओछिना छैन, बाबु सुतियाटामा छैन मात्रै भनी। छोरीले बुझ्न छ, ज्वाइँलाई दिन्छ, ज्वाइँलाई पनि त्यति भनेर पनि फोन काटियो।
अचानक काटियो, कुरो बुझ्दैन के हो? त्यो अचानक काटियो, त्यो बोल्दा बोल्दै काटिन नि नहुने थियो, काटियो। कुनै कुनै बेला त्यस्तो काटिन्छ होला, अरूको पनि काटिन्छ होला, मेरै पनि कुनै कुनै बेला काटिन्छ, त्यसरी हो, काटियो। अब त्यहाँबाट के भयो त भनेर भनेदेखि फेरि त्यहाँबाट फेरि उताबाट फोन आयो। उताबाट फोन आउँदा हेर्नुहोस् मेरो मोबाइल यहीँ छ, यहाँ मोबाइलमा पैसा निस्किन्छ। उताबाट फोन आयो, फोन उठायो, उठाउँदा पैसा निस्क्यो हो। अब फोन काटियो, पैसा निस्क्यो, फोन काटियो, अब भएन। त्यहाँबाट फेरि आयो, फेरि पनि त्यसै गरी काटियो हो, त्यसै गरी निस्क्यो, बुझ्नु भएन कि? अब त्यो निस्केपछि अनि फेरि मैले फोन गर्न खोजेँ, अनि फोन लागेन, अनि फोनै लागेन हो। आइसकेको छन् कि नजिकै भनेर भन्दा नि म फेरि ढोका निस्केँ। ढोका निस्किँदाखेरि न यो यहाँको बत्ती, यो कोठा बत्ती छ त्यत्रै सानो, त्योभन्दा पनि अलिक ठुलो छ, त्यो बत्ती रोएर धुमधाम गरेर माथिबाट अनि घरबेटी बाबु पनि ओर्लिनु भएको थियो यो बत्ती रोएको सुनेर बत्ती फकाउनुलाई हो। अनि बाबु मेरो बच्चा नि छैन यो रोयो भनेर भने अनि बाबुले नि बाबु फुत्त भित्र पस्नुभयो। अनि त्यता मैले चाहिँ उहाँले फुल्याउनु सक्नु भएन, त्यो ढोका नि खोलिनँ त्यो बत्तीले। मैले चाहिँ सधैँ यहाँ अघिपछि नै आउने म छोरी ज्वाइँ कहाँ, कुरो बुझ्नु भएन कि? आउँदाखेरिमा चक्लेट देखाएँ एउटा, मसँग चक्लेट अनिवार्य हुन्छ, यसरी पानी लिएर आइदिँदैन मुख सुकिरहेको छ हो बुढो मान्छे। त्यो भएर त्यो चक्लेट देखाएपछि त बत्तीले त्यो चक्लेटको मायाले नि खोल्छ भनेर देखाएँ, खोल्यो पनि उसले यो सिसा खोल्यो, यहाँबाट चक्लेट दिएँ। अनि फेरि फोन गरेँ, यहाँ सुब्बेको छोरी पनि, सुब्बे भन्छन् उसको बाउलाई, सुब्बेको छोरी पनि रोएर मर्न आँट्यो तिमीहरूलाई मैले फोन गर्दा नि किन नआएको चाँडो भनेर भन्दाखेरि न उनीहरू यहाँ आइसकेका छन्, फोन त लागेको थियो, अनि फोन काटियो। यहीँ आइपुगे बाउ चाहिँ, यहीँ आइपुग्यो त्यो फोन गर्दा गर्दै त्यो यो छोरीको नानीको बाबु चाहिँ। अनिखेरि त अब त हल्का भइगयो। त्यहाँबाट त अब सबै खोज्ने ओर्ने गरेँ। म चाहिँ मेरो विचार आफ्नो अनुमानित विचारअनुसार यता ढोका लगाएको छ, बाहिर मान्छे छन् हो। अनि चाहिँ यति भित्रबाट म पिसाब फेरेर आउन्जेली माथिबाट मान्छे आइकन ढोका खोलेर लाने समय पनि छैन। यति भित्रमा कहीँ छिपेर बसेको छ त्यो मान्छे, कहीँबाट आएको भए पनि भनेर म यहाँ बसिरहेँ। यहीँ उभिएँ, खडा उभिएर अडेस लाएर, यसरी अडेस लाएर उभिएर अडेस लाएर म यहीँ उभिया उभिए भएँ है। अब अरू त त्यहाँ हेरेँ, उताउति हेरेँ, कोठा हेरेँ, अनि ताजा खोल्दै भने मलाई म्याडमहरू को को आएका थिए थुप्रै, अब त आइनेहरू पनि थुप्रो आए। उज्यालो छ्याङ्ग भइसक्यो, त्यहाँ कोही भिना पनि त्यहाँबाट उक्लिया देख्दैछु म यहाँतिर घुम्या देखेर ऊ यहाँ कोही हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ सबै त्यहाँ यताउता गरेँ, मैले ताजा खोलिदिएँ, बाक्सा थियो त्यहाँ, त्यो बाक्साभित्र छ कि भनेर बाक्साभित्र हेरेँ। पहिले मैले नै लक गरेर आएको, कसले लाने त्यहाँ त मैले नै खोल्नु पर्थ्यो भन्दै भन्दै पनि हुन सक्दैन भने मैले ताजा खोलिदिएँ। त्यहाँभित्र अब नभएको ठाउँमा त भेटेँ नि, लक गरेको ठाउँमा त कसले लानु सक्छ, तालचा लगाएको लाए त त्यहाँभित्र लानु सक्दैन। यहाँभित्र त बाक्सा मैले नै पहिले नै खोलिसकेको हेरिसकेको छु, कुरो बुझ्नु नि कि। अनि त्यताबाट अब चाहिँ अरू मान्छे आइसकेपछि चाहिँ अब सबैले खोज्छन् जहाँ भए पनि भनेर भने म चुपै लागेँ। त्यति हो। त्यो टोयलेटबाट नानी आएर त्यही बच्चा कहाँ गयो भने भनी सोधेँ है। अरू यति हो। त्यहाँबाट यहाँ उभिएर बसेँ। त्यहाँभन्दा पछि मेरो अब बच्चा कहाँ गयो, म आफू बच्या हजुरबाउ जस्तो धरार लाएर दोषी त मलाई सोध्नुहोस् न हो, किन हराउँछ, किन पिसाब लाग्यो मलाई त्यतिखेर? ड्युटीमा बसेका मान्छेले ड्युटी राम्रोसँग गर्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो त हो। मै भए पनि फसाइदिनुहोस्, कुनै पनि अनुसन्धानकर्ताज्यूहरूदेखि लिएर जो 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 हुनुहुन्छ प्रहरीहरू हगि, प्रहरी जवानहरू, अनि त्यहाँ निरीक्षक, सहायक निरीक्षक, इन्सपेक्टर जो जो हुनुहुन्छ माथिल्लो तहको हो, सबैले यो राम्रोसँग हेरिदिनुहोस्। निर्मला हत्याकाण्ड समान नहोस्, मेरो नाति हो, मैले मारेको भए पनि मलाई पनि त्यो कटघरामा उभ्याउनै पर्छ, जसले भए पनि। त्यहाँभन्दा पछिको अरू घटना मलाई केही पनि थाहा छैन है। कुन मिडिया हो यो? मिडियाको साथीहरूलाई पनि धन्यवाद। मैले जाने सुनेको यति हो। अब खोजेर पछि पत्ता लगाएर आएपछि प्रहरीहरू लिएर आए, छोरी ज्वाइँले, कुरो बुझ्नु होइन कि, आए, घरबेटी बाबुले नि घुमाउनु लानुभएछ। अनि त्यत्तिकैमा प्रहरी लिएर आएपछि त्यहाँ दुई चारजना पहिले नै कुरा सुन्नुहोस्, यहाँ मेरो चाहिँ कुरा सुन्नुहोस् तपाईँले। त्यहाँ दुई तिनजना महिलाहरूले खोलेर हेर्नुभयो, त्यहाँ छैन भने बच्चा हो। अब पछि त सबै खोज्न लाग्यो नि त हो। अनि त्यहाँबाट पछिबाट त मान्छे आइहाल्यो, म पनि निर्धक्क भएँ। यहाँतिर यसो उता म पनि हेर्न थालेँ। अब त्यहाँबाट फर्केर आउँदा त्यो टर्च माथिको ग्लोब बलिरहेको थियो, त्यो निभ्याएर फेरि पछि कसले बाल्यो त्यो पनि थाहा छैन, त्यो पहिले कसले निभायो त्यो पनि थाहा छैन। त्यति थाहा छ। म त्यो ट्याङ्कीसम्म म त जान नि गइनँ, पुग्दै पुगिनँ कुनै बेला पनि है। अनि प्रहरीहरू आएपछि म त्यहीँ पुगेपछि किन अरूले छैन भने यहाँ छैन सबैले हेऱ्यौँ भनेर भनिसक्दा किन छैन, हात छ बच्चाको भनेर भने प्रहरीहरू यहाँ आउने प्रहरीहरूले खोज्न आउने प्रहरीहरूले यहाँ बच्चाको। अब म त्यहाँ जानै सकिनँ। अनि त्यहाँदेखि म बाहिर बाहिरै छु, मलाई अरू व्यवहारमा त्यो लास झिकेको, त्यहाँ लास मुलुका उठाएको केही पनि थाहा छैन। यहाँबाट लास चलाइसकेँ भने चाहिँ म फ्यान्टमै उहाँ बाबु हुनुहुन्छ एकजना मेरो भान्जा भर्खर यहाँ हुनुहुन्छ श्याम भनेर भने उहाँ म फ्यान्ट भएको देखेर उहाँ लिएर अर्को बाबु एकजना यहीँ मोटरमै काम गर्ने हुनुहुन्छ, उहाँहरूले मलाई समाउनु भयो है। म त दुईचोटि लडिसकेको थिएँ, म आफू हिसाबले उठेको थिएँ, फैला फैला त कसैले पनि थाहा हुँदैन हो। तर उहाँहरूले लास्ट चाहिँ उहाँहरूले तिनचोटिको पालामा उहाँहरूले समाउनु भयो, ऊ उहाँ नै हो भान्जा चस्मा लाउने मेरो, उहाँहरूले समाउनु भयो। उहाँको साथी अर्को को थियो नाम उहाँले जान्नुहुन्छ, उहाँले समाउनु भयो है। अब तपाईँहरू मिडियामा प्रसारण त गर्न सक्नुहुन्छ, मैले त त्यो त्यस्तो बच्चा पहिलो बच्चा हत्या भएको आमाले रातभरि सुत्या छैन, त्यसले अहिले मिडियामा अन्तर्वार्ता दिनु पनि गाह्रो पर्छ, सक्दिनँ होला, निदाइरहेको छ। त्यहाँमाथि पनि मलाई त यही 70चोटि पानी खानु पऱ्यो यो मिडियामा यसरी अन्तर्वार्ता दिँदा भने यति होस राख्ने 52 ठक्कर 53 घुस्सा पाइसकेका व्यक्तिलाई त भने त्यो भर्खरको केटाकेटी त्यसलाई गाह्रो होला, नसोधिदिनु होला। मैले अब तपाईँहरू गएर प्रहरीहरू कहाँ सोध्नुपर्छ, सम्बन्धित निकायहरूबाट त्यो अन्तर्वार्ता लिनुहोस्, दोषी किन कारवाही हुँदैन, किन पत्ता लाग्दैन भनेर भने यो प्रश्न गर्नुहोस्। अब यो हामीहरूलाई धेरै दुःख नदिनुहोस् पत्रकार साथीज्यूहरू, हो कि म पनि बुढो भइसकेँ, त्यो पनि त्यस्तो अल्लारे मान्छे, त्यस्तो भएको हुनाले तपाईँहरूलाई यो भने मैले उहाँहरूले अब गर्ने जति सत्य चाहिँ मैले बताउनु छोड्दै छोड्दिनँ, जति मैले देखेको सत्य चाहिँ मैले देख्थेँ हो भने त्यो मान्छे कि मार्थेँ कि मलाई मार्थ्यो उसले, म नाति मार्न दिन्न थिएँ होला हो, कुरो बुझ्नुभयो।
पक्कै पनि।
अब मै भए पनि छिप्नु हुँदैन, मलाई पनि लगेर उभ्याउनुहोस् कटघरामा।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। यो मिडियाको भाइहरूलाई पनि धन्यवाद।